Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। स्थानीय तह विशेष तयारी अन्तर्गत भाग 12 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र भाग 12 मा चाहिँ सार्क सम्बन्धी विविध 20वटा प्रश्नोत्तरहरू समावेश गरेकी छु र स्मार्ट करियर एकाडेमीमा चाहिँ स्थानीय तह विशेष तयारी तह 4 र 5 को 2500 रुपियाँमै तपाईहरुले घर बसी बसी पुरै पाठ्यक्रम कभर हुने गरी क्लासेस भइरहेको छ। यदि तपाईहरु पनि गर्न चाहनुहुन्छ, नेपालको जुनसुकै कुनाबाट पनि सहज तरिकाले बारम्बार रिपिट गरी गरी भिडियो हेर्न सक्नुहुनेछ र तपाईहरुलाई सहज सुपथ मूल्यमा गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउनुहोला। र तह 6 को भने प्रथम पत्रको मात्र 2500 रुपियाँमा तपाईहरुले गर्न सक्नुहुन्छ। यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै कम्प्युटर अपरेटरहरूको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी अनलाइन तथा ट्रेडिसनल दुवै रूपमा तयारी कक्षा सञ्चालन गरिरहेका छौँ र धेरैजना लाभान्वित पनि भइराख्नु भएको छ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा सार्क सम्बन्धी पहिलो प्रश्नमा रहेको छ, सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति जियाउर रहमान हुन्। सार्कको स्थापना कहिले भएको थियो? सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 तारिकका दिन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्कको प्रधान कार्यालय कहाँ अवस्थित छ? सार्कको प्रधान कार्यालय काठमाडौँमा अवस्थित छ। त्यस्तै सार्क स्थापना हुँदा यसको नाम के थियो? साउथ एसियन रिजनल कोअपरेसन थियो, तर हाल चाहिँ South Asian Association for Regional Cooperation रहेको छ र यसका संस्थापक राष्ट्रहरू 7वटा रहेका छन् भने हाल यसमा 8वटा सदस्य राष्ट्रहरू रहेका छन् र संस्थापक राष्ट्रहरूमा बङ्गलादेश, भुटान, भारत, मालदिभ्स, नेपाल, पाकिस्तान र श्रीलङ्का पर्छन् भने यसमा थप एक अफगानिस्तान गरेर 8वटा चाहिँ सदस्य राष्ट्र रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्क बडापत्रमा कति धारा रहेका छन्? सार्क बडापत्रमा चाहिँ 10वटा धारा रहेका छन्। त्यस्तै प्राविधिक समितिको व्यवस्था सार्क बडापत्रको कतिौँ धारामा गरेको छ? प्राविधिक समितिको व्यवस्था चाहिँ सार्कको धारा 6 मा गरिएको छ। त्यस्तै सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? सार्क क्षेत्रकै सबैभन्दा ठुलो ताल चाहिँ भारतमा अवस्थित चिल्का ताल हो। त्यस्तै सार्क विश्वविद्यालय कहाँ अवस्थित छ? सार्क विश्वविद्यालय चाहिँ भारतको नयाँ दिल्लीमा अवस्थित छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने पहिलो सार्क राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने पहिलो सार्क राष्ट्र भारत हो। त्यस्तै सार्क कृषि सूचना केन्द्र कहाँ अवस्थित छ? सार्क कृषि सूचना केन्द्र बङ्गलादेशमा अवस्थित छ। त्यस्तै सार्कका प्रथम महासचिव को हुन्? सार्कका प्रथम महासचिव अबु अल अहसन हुन्। त्यस्तै सार्कको मन्त्री परिषदको अङ्गमा को को रहन्छन्? सार्कको मन्त्री परिषदको अङ्गमा चाहिँ सदस्य राष्ट्रका विदेश मन्त्रीहरू रहन्छन्। त्यस्तै विक्रमसम्म 2076 को सार्क स्तरीय क्षयरोग तथा एचआईभी बैठक कहिले भएको थियो? विक्रमसम्म 2076 वैशाख 19 र 20 गते भएको थियो सार्क स्तरीय क्षयरोग तथा एचआईभी बैठक विक्रमसम्म 2076 मा, अर्थात् यही साल। त्यस्तै सार्क वित्तीय सहायता कोषको स्थापना कहिले भएको थियो? सार्क वित्तीय सहायता कोषको स्थापना सन् 2009 फेब्रुअरी 28 तारिकका दिन भएको थियो। त्यस्तै SARSO, सार्सोको पुरा रूप के हो? South Asian Regional Standards Organization हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, साप्टा अर्थात् सार्क प्रिफरेन्सियल ट्रेडिङ अरेन्जमेन्टमा कहिले हस्ताक्षर भएको थियो? साप्टा सार्क प्रिफरेन्सियल ट्रेडिङ अरेन्जमेन्टमा सन् 1993 अप्रिल 11 तारिकमा हस्ताक्षर भएको थियो। त्यस्तै सार्क लोगोका डिजाइनर को हुन्? सार्क लोगोका डिजाइनर शैलेन्द्र महर्जन हुन्। त्यस्तै अफगानिस्तानले सार्कको सदस्यता कहिले प्राप्त गरेको थियो? अफगानिस्तानले सार्कको सदस्यता सन् 2007 अप्रिल 3 तारिकमा गरेको थियो। त्यस्तै सार्कका प्रथम नेपाली महासचिव को हुन्? सार्कका प्रथम नेपाली महासचिव यादव कान्त सिलवाल हुन्। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, नेपालले हालसम्म कतिवटा सार्क सम्मेलनहरू आयोजना गरेको छ? 3वटा सम्मेलनहरू आयोजना गरेको छ हालसम्ममा, ती हुन् तेस्रो, 11औं र 18औं। र तपाईँहरूलाई आजको प्रश्न रहेको छ, सार्कले सन् 2017मा प्रक्षेपण गरेको स्याटेलाइटको नाम के रहेको छ? त्यो चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गरेर लेखिदिनु होला। त्यस्तै हामी स्थानीय तह तयारी गरिरहेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। तह 4 र 5 को पुरै सिलेबस कभर हुने गरिकन 2500 रुपियाँमा तपाईँहरूले घरै बसी बसी तयारी गर्न सक्नुहुन्छ भने तह 6 को प्रथम पत्रको 2500 रुपियाँमै तपाईँहरूले तयारी गर्न सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै कम्प्युटर अपरेटरहरूको पनि तपाईँहरूले तयारी गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। महिला विकास, त्यस्तै प्रास सबैको जानकारी पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर त्यसको तयारी कक्षाहरूको जानकारी लिन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फर you नामले। मनोहर सर, मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गरेर आफ्नो दुविधाहरू मेटाउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।